काठमाडौँ स्वयम्भू स्थित थेक्सुम छोइफेलिङ गुम्बामा 1 करोड बुद्ध मन्त्र जप साधना तथा आयु अभिषेक कार्यक्रम सम्पन्न भएको छ। बौद्ध धर्मावलम्बीहरूको पवित्र पर्व सागा दावाको अवसरमा करुणा मणिपा समूहबाट थेक्सुम छोइफेलिङ गुम्बा कमल गुरुको गुम्बामा 2 दिने 1 करोड बुद्ध मन्त्र जप तथा आयु अभिषेक कार्यक्रमको आयोजना गरिएको हो। परम पूज्य धर्मगुरु टुल्को लोप्साङ नामग्याल रिम्पोछे र श्रद्धेय धर्मगुरु साङ्गे सेडुप तेन्जिङ रिम्पोछेको प्रमुखत्वमा 2 दिनसम्म भगवान शाक्यमुनि बुद्धको 1 करोड मन्त्र जप साधना र आयु अभिषेक कार्यक्रमको आयोजना गरिएको हो। शनिबार आयोजित कार्यक्रममा श्रद्धेय लामा गुरुहरू तथा श्रद्धालुहरूबाट बुद्ध पूजा र तारा पूजा गरिएको थियो। सो लगतै कोसिस लोप्साङ वाइबाबाट बोधिचित्त विषयमा धर्मदेशना भएको थियो। सबै प्राणीहरूप्रति असीम करुणा भाव राखी दुःखबाट मुक्त गराउने दृढ संकल्पलाई प्रणिधि बोधिचित्त भनिन्छ। तर त्यो संकल्पलाई व्यवहारमा उतार्दै अभ्यास वा मार्गमा अघि बढ्ने कार्यलाई प्रस्थान बोधिचित्त भनिन्छ।
हामीले धर्म अभ्यास गरे कि गरेन, माला जपे कि जपेन भन्ने कुराले फरक परेन, हामीमा परिवर्तन आयो कि आएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले बिहान बिहान कम्तीमा बोधिचित्तको अभ्यास गर्यो भने हैन, बिहान उठ्ने बित्तिकै सबैलाई थाहा छ नि अब बोधिचित्त बोधिचित्त भनेर हैन, त्यो अभ्यास गरेको छ कि छैन, हामीले त्यो चिन्तन गरेको छ कि छैन, भावना गरेको छ कि छैन भन्ने कुरा त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तै बोधिचित्त भन्दाखेरि अघि भर्खर पनि मैले भने, बोधिचित्तको भावना गर्नका लागि हामीले चारवटा भावनाहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। हामी सधैँ पढ्छौँ, सेमजेन थाम जे देवा दाङ देवे यु दाङ देवर ग्युजी, सेमजेन थाम जे धुङा दाङ धुङा कि ग्यु दाङ टावर ग्युजी भनेर भन्छ। मुखले त पढ्छ नि, तर त्यो नेपाली उखान जस्तो छ। मुखमा त्यो एउटा छ नि नेपालीमा, मुखमा राम राम बगलीमा छुरा भन्छ नि, त्यो जस्तो छ। मुखले त हामी भन्ने गर्छौँ, तर त्यसलाई व्यवहारमा कहिले पनि ल्याउने गर्दैन। त्यो चारवटा भावना हो मैत्री, करुणा, मुदिता, उपेक्षा भनेर यो चारवटा भावना पुरा हुनुपर्छ। जस्तै मैत्री भने के हो? सबै प्राणीहरू सुख र सुखको हेतुले युक्त होस् भन्ने। त्यो सुख र सुखको हेतुले युक्त होस् भन्ने भनेर मात्र पनि भएन कि त्यो मुक्त हुने काम गर्नु पर्यो, त्यो खालको कर्म गर्नु पर्यो। करुणा भनेको के हो? सबै प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त होस्, त्यो खालको सोच, त्यो खालको विचार हामीमा छ कि छैन, त्यो विचार अपनाएको छ कि छैन, त्यो कुरालाई हामीले एकदम ध्यान दिनुपर्छ।
सो पश्चात धर्मगुरु साङ्गे सेडुप तेन्जिङ रिम्पोछेलाई श्रद्धालुहरूद्वारा भव्य स्वागत गरिएको थियो। यसैगरी धर्मगुरु साङ्गे सेडुप तेन्जिङ रिम्पोछेबाट गुरु इष्टदेव डाकिनी महाङ्काल र छोक पूजा गरिएको थियो भने सो लगतै उपस्थित श्रद्धालुहरूलाई विधि विधानपूर्वक आयु अभिषेक प्रदान गरिएको थियो।
विशेष गरी महायान वज्रयान परम्परामा आयु अभिषेक लिनुलाई महत्त्वपूर्ण मानिन्छ। यस अभिषेकको उद्देश्य केवल दीर्घ जीवनको कामना मात्र नभई वचन र चित्तलाई शुद्ध पार्दै आध्यात्मिक अभ्यासलाई निरन्तरता दिनु पनि हो। यस मन्त्रको प्रभावले नकारात्मक कर्महरूलाई शुद्ध पार्दै साधकलाई करुणा, मैत्री र बुद्धत्वतर्फ अग्रसर गराउने विश्वास गरिन्छ।